दर्शक महानुभावहरू नमस्ते। सदा जस्तै विभिन्न नयाँ नयाँ विषयवस्तुका साथ म मेरो युट्युब च्यानल NSS क्रिएसनमा आउने गर्दछु। मेरो युट्युब च्यानलमा जानुभयो भने इम्पोर्ट एक्सपोर्ट कसरी गर्ने, इन्डियादेखि सामान कसरी आयात गर्न सकिन्छ, चाइना अलिबाबादेखि कसरी सामान आयात गर्न सकिन्छ, साथै लामो समयसम्म विदेश बसेर पनि नेपाल आएर के के गर्न सकिन्छ भन्ने विषयवस्तुको बारेमा जानकारी पाउन सक्नुहुन्छ। तपाईँलाई थाहा भइसक्यो होला आजको विषयवस्तुमा मैले के समावेश गर्न गइरहेको छु। आजको विषयवस्तुमा मैले एकजना यस्तो व्यक्तिलाई समावेश गरेको छु। उहाँ विगत 14 वर्ष लामो समय कतारमा बिताउनु भयो। अटो पार्ट्ससँग सम्बन्धित काम उहाँले चाहिँ पाउनुभयो अनि त्यो काममा चाहिँ उहाँले दक्षता हासिल गर्नुभयो। मैले मेरो हरेक मोटिभेसनल जुन भिडियोहरू हुन्छन् त्यसमा पनि भन्ने गर्छु, विदेशमा गएर काम मात्र होइन त्यसबाट केही सिप पनि आर्जन गर्नुपर्छ भनेर मैले भन्ने गर्छु। सही अनुरूप उहाँले चाहिँ एउटा सिप आर्जन गर्नुभयो। त्यो सिप आर्जन गरिसकेपछि अहिले नेपालमा आएर एउटा चाहिँ अटो पार्ट्स यहाँनिर अटो पार्ट्स अथवा अटो वर्कसपको बिजनेस गर्दै हुनुहुन्छ। अहिले म स्पेसल्ली शुद्धोधन गाउँपालिका 4 फर्साटिकरमा छु। मसँग हुनुहुन्छ दिनेश ग्यावलीजी, उहाँ पनि यही ठाउँदेखि बिलोङ्स गर्नुहुन्छ। बाँकी उहाँदेखिबाट सुरु गरौँ।
हजुर हजुर नमस्ते।
नमस्ते दिनेश सर, के छ, आरामै हुनुहुन्छ?
हजुर ठिकै छ, हजुर सबै ठिकै छ।
कसरी चल्दैछन् दिनहरू? अनि जुन 14 वर्ष तपाईँ चाहिँ कतार बसे भन्नुभयो है, कतारमा चाहिँ तपाईँले यही फिल्डको काम पाउनुभयो कि के भयो खास?
हजुर सर मेरो यस्तो अब पहिला यही फिल्डमा काम थियो मेरो, यही नेपालमा काम गरियो।
हजुर
त्यसपछि चाहिँ अब यही सिलसिलामा यसैमा चाहिँ विदेश पनि गएर गरियो, 14 वर्ष बिताइयो।
हजुर
अनि अब विदेशमा मात्रै कति बसौँ होइन, अब चाहिँ नेपालमा पनि केही गर्नुपर्छ भन्ने जस्तो लागेर यहाँ आएर सानो ठुलो गरिरहेको छु होइन।
हजुर।
अब ठिकै छ।
अनि अहिले चाहिँ तपाईँले यो जुन वर्कसप छ हामी जहाँनिर छौँ, यसमा कस्तो कस्तो गाडीहरूको तपाईँले चाहिँ मेन्टेनेन्स गर्ने गर्नुभएको छ?
हजुर
कस्तो कस्तो किसिमको गाडीहरू तपाईँले,
अहिले तपाईँको मेरोमा अहिले गरेर सबै छ होइन, ट्र्याक्टरहरूदेखि लिएर तपाईँको बसहरू, अनि कारहरू, तपाईँको चाहिँ बाइकहरू, स्कुटर होइन, सबैलाई चाहिँ अब आफूले जानेको कुरा अब विदेशमा पनि त्यही गरियो। अब
भन्नको मतलब यहाँनिर ट्र्याक्टर पनि रिपेयर हुने भयो, ट्रक ल्याउनु भयो भने ट्रक पनि रिपेयर हुने भयो, स्कुटर ल्याउनु भयो भने स्कुटर, मोटरसाइकल ल्याउनु भने मोटरसाइकल, बस ल्याउनु भने बसै रिपेयर हुने भयो।
हजुर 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 सर
सबै किसिमको फुल जुन रिपेयर हुन्छ सबै किसिमको सर्भिस यहाँबाट पाउन सक्नुहुन्छ ग्राहकहरूले यदि चाहनुभयो भने।
सकिन्छ। हजुर हजुर हजुर
अब त लगत्तै यो बाटो चाहिँ मैले सुने अनुसार बुटोलदेखि लुम्बिनी जानको लागि एउटा ट्र्याक पनि बन्दैछ हो।
बन्न सही कुरा,
त्यो भएको कारणले गर्दाखेरि जति पनि यताबाट जानुहुन्छ उहाँहरूले यहाँदेखि सर्भिस लिन सक्नुभयो।
सही कुरा
अनि मैले अर्को कुरा चाहिँ के बुझ्न खोजेँ भने यदि कुनै पनि दर्शकहरू जति पनि हामीलाई हेर्दै हुनुहुन्छ उहाँहरू यो बाटो चाहिँ क्रस गर्नुभयो, यो बाटो हुँदै जानुभयो, बिचमा कहीँनिर बाइक बिग्रियो अथवा बाइकमा कुनै पनि समस्या आयो भने हामीले चाहिँ त्यो सर्भिस अन कल सर्भिस पनि दिने गरेका छौँ कि छैनौँ?
छ, त्यो छ होइन सुविधा। मिस्त्रीहरू मसँग पनि अलि बढी नै छन्, त्यसले गर्दाखेरि गाउँ अब गाउँघर हो होइन, कहाँ के हुन्छ त्यसको चाहिँ अब मिस्त्रीहरू पठाएर होइन, कसैले चाहिँ अब सर्भिसिङको लागि टाइम हुँदैन, त्यसको लागि चाहिँ एउटा दुइटा मसँग बाइकहरू पनि एक्स्ट्रा हुन्छ होइन।
हजुर हजुर हजुर
उहाँहरूलाई जस्तो टाइम अब सर्भिसिङको टाइम आयो होइन, अब चाहिँ उहाँहरूसँग टाइम नहुँदाखेरि मेरो बाइकहरू दुई तिनवटा बाइक स्कुटर उनीहरू पनि मैले चाहिँ सुविधा दिएको छु।
हजुर हजुर।
उहाँहरूले चाहिँ आफ्नो गाडी छोडेर सर्भिसिङ चाहिँ।
ए भन्नको मतलब कसैले पनि यहाँ सर्भिसिङ गर्न ल्याउनु भयो, आफ्नो गाडी ल्याउनु भयो भने उहाँहरूले आफ्नो गाडी छोडेर अनि यहाँको गाडी लगेर आफ्नो डेलीको काम जे जे हुन्छ त्यो पनि गर्न सक्नुहुन्छ भनेपछि यो राम्रो एउटा सर्भिस रहेछ।
हजुर हजुर हजुर
अनि के छ जुन विदेश बस्नुभयो अनि त्यसपछि अहिले नेपालमा आएर व्यवसाय सुरु गर्नुभएको छ र कतिपय मानिसहरू हुन्छन् विदेशमा चाहिँ लामो समयसम्म बसेर केही पनि भएन भनेर फेरि नेपालमा आउनुहुन्छ, नेपाल आएर पनि केही गरेर फेरि त्यहाँनिर पनि सफलता प्राप्त नगरेर फेरि फर्केर जाने पनि हुनुहुन्छ।
हजुर हजुर
के छ तपाईँको बिजनेस कसरी चलिरहेको छ?
होइन मेरो ठिकै छ, मैले दुई चारजनालाई रोजगार दिइरहेको छु।
हजुर
अब आफूलाई पनि त्यस्तै हो, सुरुमा हुँदैन, आत्तिन पनि हुँदैन।
हजुर हजुर
अब विदेशमा हामीहरू लगानी लिन जाने हो, सिप सिक्न जाने हो होइन, त्यो चाहिँ सिप सिकेको सिपलाई यहाँ लिएर आफूले गर्नुपर्छ, सधैँ विदेश हुँदैन होइन।
हजुर हजुर
अब त्यही हिसाबले म पनि अब 14 वर्ष बसेँ, कति बस्ने होइन, नेपालमा केही गरौँ, मैले त ठिकै छ, आउनेहरूलाई पनि केही होस् र दुई चारजना रोजगार दिउँ भन्ने मेरो लक्ष्य यही हो।
हजुर हजुर
अहिलेसम्म ठिकै छ, राम्रै छ होइन, एकैचोटि हुँदैन, आत्तिएर गऱ्यो भने अब तपाईँले भनेको कुरो ठिक हो होइन, छोडेर जानुपर्ने हुन्छ। तर त्यसरी होइन, मैले यहाँ गर्न लागेको लगभग 5 वर्ष भयो, 5 वर्षमा होइन बढाउँदै बढाउँदै गएर अलि यत्तिको भएको हो, एकैचोटि मैले यो गरेको होइन।
हजुर। ए भनेपछि सुरुको लेभलमा सानो लेभलदेखि सुरु गर्दै आएर।
सानो लेभलदेखि अनि स्टाफहरू खोज्दै राम्रो राम्रो स्टाफहरू राख्ने होइन, आफूले पनि गर्ने, उनीहरूलाई गराउने र आफूमा चाहिँ ममा चाहिँ त्यो चाहिँ सिप चाहिँ भएको भएर मैले यही सिपलाई चाहिँ हजुर, पाएँ भनेर।
हजुर अरूले काम पनि सिक्ने भए, रोजगारी पनि पाए, त्यो अनुसारले गर्नुभयो।
हजुर,
अनि अर्को कुरा, तपाईँको यो जुन जमिन छ यो चाहिँ लिजमा छ कि आफ्नै जमिन हो?
लिजमा हो यो होइन। अहिले चाहिँ अब अहिले लिजमै लिइरहेको छु मैले, 10 वर्षको कागज गरेर लिजमा लिएर गरिरहेको छु।
हजुर हजुर। ए लिजमा लिएर पनि आफ्नो यत्रो चाहिँ एउटा संरचना सुरु गरेर चाहिँ तपाईँले गर्नुभएको छ भनेपछि कमाइ त राम्रै हुनुपर्ने हो।
हजुर हजुर हजुर,
के कस्तो छ कमाइको हिसाबले हेर्दाखेरि?
ठिकै छ, ठिकै छ। अब कमाइ अहिले हेर्नु हुँदैन, अब चाहिँ कमाइ पछि हेर्ने हो।
हजुर
अहिले चाहिँ अब आफूलाई होइन अब चाहिँ गुजारा भइरहेछ, कमाइ भन्नाले त्यस्तो अहिलेसम्म छैन होइन।
हजुर हजुर
तर चाहिँ एउटा चाहिँ नाम होइन, उहाँहरूलाई चाहिँ दिन सुविधाहरू सबै चिज पहिला चर्चामा आउनु पर्यो, त्यसपछि अटोमेटिक चल्छ।
हजुर हजुर हजुर
अब पहिला मेरो 5 वर्ष अगाडि केही थिएन, न चिन्जान थियो न केही थियो होइन।
हजुर।
अहिले मलाई धेरैले चिन्नुहुन्छ होइन। त्यसले अब ठिकै छ अहिलेसम्म होइन। मभन्दा पुराना ग्यारेजहरू पनि छन् होइन।
भनेपछि बिजनेस भनेको रेगुलरली जान परिचान गर्दै जाँदाखेरि आफ्नो नेटवर्क बनाइसकेपछि हुने कुरा हो भन्नु खोज्नुभयो नि त।
जाँदाखेरि हो, त्यही हो कुरो सही। अब एकैचोटि आत्तिएर पनि भएन।
अनि जुन यो पार्ट्सहरू छ, अटो पार्ट्सहरू कहाँदेखि ल्याउने गर्नुहुन्छ तपाईँ?
हजुर, म बुटोलबाट ल्याउँछु सर।
बुटोलबाट ल्याउने गर्नुहुन्छ।
हजुर हजुर,
ए बुटोलमा चाहिँ जस्तोसुकै पार्ट्स खोजे पनि भेटिन्छ?
भेटिन्छ, बुटोलमा भेटिन्छ। अब कुनै त्यस्तो चिज चाहिँ भयो भने हामी अब बाहिरबाट पनि मगाउनु पर्ने हुन्छ, काठमाडौँतिरबाट पनि।
हजुर।
तर प्रायः जसो बुटोल भैरवमा सामानहरू उपलब्ध हुन्छ,
भनेपछि कसैले आफ्नो गाडी यहाँ बनाउन ल्याउनु भयो, तपाईँसँग कुनै पनि सामान उपलब्ध भएन भने पनि तपाईँ तुरुन्त बुटोल गएर ल्याएर सर्भिस दिन सक्ने किसिमको सुविधा छ?
तुरुन्त छ सुविधा। छ।
ओके, ठिकै छ, राम्रै लाग्यो तपाईँको कुराहरू सुन्दाखेरि। अनि जति पनि आम नेपाली जति पनि युवाहरू हुनुहुन्छ, देशमा चाहिँ एउटा रोजगारीको अवसर नभएर विदेश गइराख्नु भएको छ, उहाँहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ?
अब उहाँहरूलाई त ठिक छ, हामी नेपालीहरूसँग पुँजी हुँदैन होइन, जानुपर्छ विदेश जाने, दुईवटा कुरा सिक्ने, लगानी ल्याउने र त्यो लगानी यहीँ नै लिएर गर्नुपर्छ होइन।
हजुर हजुर
सधैँ विदेश बसेर हुँदैन होइन। यहाँ आएर गरेपछि पछिल्लोहरूले पनि गर्छ, दुई चारजना रोजगार पाउँछ होइन, घर नजिकै बसिन्छ, धेरै कुरा हुन्छ।
हजुर। भनेपछि विदेश गएर काम मात्र नभएर सिप पनि सिकेर आउनु पर्यो, त्यो सिपलाई चाहिँ नेपालमा युटिलाइज।
सिप पनि सिकेर आउनु पर्यो। उहाँ गएर लेबर गरेर अर्थ भएन, उहाँ गएर लेबर गर्ने, यहाँ आएर पनि लेबर गऱ्यो भने अर्थ रहेन। ठिक छ, लेबर गरे पनि के चिजको लेबर गरिन्छ त्यसको मिस्त्री बनेर आउने, मेरो सल्लाह सुझाव होइन।
हजुर। ए हजुर।
ठिक छ, दुःख गर्नुपर्छ, तर चाहिँ उहाँबाट लगानी थोरै धेरै ल्याएर यहाँ जे काम सिकियो, जे सिप छ त्यसैमा चाहिँ निरन्तर दिनु पर्यो।
वात्तै एकैपटक धेरै पैसा खर्च गर्नु भएन, आफूसँग भएको पुँजी अनुसार चाहिँ सुरु गर्नु पर्यो भन्न खोज्नुभएको होइन त?
पुँजी अनुसार। हजुर हजुर हजुर।
तपाईँ ग्यावली अटो वर्कसपको रेगुलर कस्टमर, के छ यहाँको सर्भिस कस्तो छ?
हजुर हजुर हजुर
अटो पार्ट्स त अटो जुन मेकानिकल वर्कसपहरू धेरै हुन्छन् नि यहाँनिर, यहीँ पनि धेरै छन् नि होइन?
हजुर हजुर, धेरै छन् यहाँ।
के छ यहाँनिर, के स्पेसल छ?
राम्रो राम्रो छ यहाँ। बाइकहरू, कार सबै राम्रो किसिमले छ्याक्क क्लियर रूपमा सर्भिस हुन्छ।
होइन, अन्त कति सर्भिसिङ गर्न लग्यो भने के हुन्छ भने कहिले काहीँ मोबिल राखिदियो भने आधा मोबिल राखिदिरहेको हुन्छ।
हजुर, चालु काम हुन्छ भने यहाँ यो सन्तुष्टि छन्।
तपाईँ यो वर्कसपमा रेगुलरली आउने गर्नुहुन्छ?
हजुर
तपाईँको बाइक बिग्रियो भने सधैँभरि यहाँ आउने गर्नुहुन्छ।
हजुर हजुर।
के छ यो वर्कसपको स्पेसल त र सर्भिसिङ लगायतका कुराहरू?
अब नजिक छ, चिने जानेको छन्, न पैसा हुँदा नहुँदा गरिदिन्छन्।
तपाईँ यो ग्यावली अटो वर्कसपको रेगुलर कस्टमर हो?
हजुर, म प्रायः भन्दा 100% सधैँ म यहीँ आउँछु।
किन आउनुहुन्छ यहाँ? के छ स्पेसल यो ग्यावली अटो वर्कसपमा?
ज्ञवाली वर्कसपमा के छ भने तपाईँको एउटा सबभन्दा पहिलो कुरो एउटा मित्रताको भावना, साथीको व्यवहार हुन्छ।
हजुर हजुर
त्यस्तै यहाँका चाहिँ अब मिस्त्रीहरूमा अलिक एक्स्ट्रा छ, अरू वर्कसपभन्दा अनुभव हजुर एक्स्ट्रा छन्।
हजुर। अनुभवी मिस्त्रीहरू छन्
त्यो हिसाबले चाहिँ म सधैँ यहीँ आउने गर्छु।
होइन? यो के छ, तपाईँ यहाँ ग्यावली अटो वर्कसपको मेकानिक हुनुहुन्छ, कुन कुन गाडीहरू तपाईँले रिपेयर गर्नुहुन्छ?
मेकानिक। हजुर। म प्रायः जसो 4 पाङ्ग्रेदेखि अब 10 पाङ्ग्रेसम्म।
4देखि 10 पाङ्ग्रे, 2 पाङ्ग्रे?
हजुर। 2 पाङ्ग्रे नै मेरो होइन त्यो।
ओके। के छ यहाँ ग्राहकहरूको फिडब्याक प्रतिक्रिया कस्तो छ? कस्तो कस्तो गाडीहरू बेसी आउने गर्छ?
बेसी भनेको तपाईँको विङ्गर, छोटा हात्ती अनि बस प्रायः जसो हल्का ट्रकहरू हुन्छ।
हजुर
ट्रक त खासै त्यस्तो आउँदैन, त्यही स्कुलको गाडीहरू प्रायः जसो धेरै।
हजुर। ए तिनीहरूलाई रेगुलर सर्भिसिङ दिएर राम्रोसँग बनाएर पठाउनु भएको छ।
एकदम एकदम।
हस् त दिनेशजी, तपाईँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
हस् हस्, नमस्ते।
त दर्शक महानुभावहरू, आजको मेरो विषयवस्तु तपाईँहरूलाई कस्तो लाग्यो? यदि जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नबिर्सनु होला। अन्य यस्तै नयाँ नयाँ विषयवस्तुहरूको बारेमा यदि तपाईँले रेगुलरली अपडेट लिन चाहनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब यदि गर्नुभएको छैन भने सब्सक्राइब र साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई प्रेस गरिदिनु होला। फेरि आगामी नयाँ विषयवस्तुको साथ तपाईँहरूमाझ उपस्थित हुनेछु। तबसम्मको लागि नमस्ते, शुभ दिन।
हस्, नमस्ते।